नमस्ते सबैजनालाई। आज हामीहरू सेट च्याप्टर कन्टिन्यू गर्न गइरहेका छौँ। हामीले योभन्दा अघिल्लो च्याप्टरमा चाहिँ कार्डिनालिटी, सेटको कार्डिनालिटीको केही ब्रिफ इन्ट्रोडक्सनहरू गऱ्यौँ। हामीले त्यसमा कसरी चाहिँ जनाइन्छ कार्डिनालिटीलाई, कार्डिनालिटी भनेको के हो भनेर हामीले पढ्यौँ। अब हामीहरू चाहिँ कार्डिनालिटी अथवा नम्बर सँग सम्बन्धित अब दुईवटा सेटहरू दिएको कन्डिसनमा हामीहरूले त्यसको फर्मुलाहरू के के हुन्छ भनेर आज पढ्छौँ। अब हामीहरूले चाहिँ दुईवटा सेटहरू दियो भनेपछि त्यहाँ दुईवटा कन्डिसन हुनसक्छ है। तपाईँले यो फिगरमा हेर्न सक्नुहुन्छ, त्यो पहिलो फिगरमा चाहिँ ओभरल्यापिङ सेटहरू, दुईवटा सेटहरू चाहिँ एकअर्का बिच इन्टरसेक्ट भएका छन्। यहाँ डार्क ग्रिन स्पट देख्न सक्नुहुन्छ, यो रिजन देख्न सक्नुहुन्छ होइन। अनि यस्तो सेटहरू छ भनेपछि हामीहरूले तिनीहरूलाई ओभरल्यापिङ सेट भन्छौँ। र सेकेन्डमा चाहिँ कस्तो छ भन्दाखेरि डिसजोइन्ट सेटहरू छ, त्यहाँ एकअर्का बिच चाहिँ तिनीहरू एक आपसमा छुटिएका छन्, तिनीहरू बिच कमन छैन, इन्टरसेक्सन भएको छैनन् होइन, अलग अलग छन् भनेपछि तिनीहरूलाई हामीले डिसजोइन्ट सेट अथवा नन ओभरल्यापिङ सेट भन्छौँ। अब हामीहरूले पहिला चाहिँ दुईवटा सेटको कन्डिसनमा कार्डिनालिटीसँग रिलेटेड फर्मुलाहरू पढ्दाखेरि अब होइन, पहिला हामी ओभरल्यापिङ सेटको बारेमा पढ्छौँ। यो फिगरमा हेर्न सक्नुहुन्छ, यो ए है, यो एले, यो पहिलो सर्कलले चाहिँ सेट ए जनाउँछ, अनि यो बी, यो येल्लो कलरको सेकेन्ड सर्कलले चाहिँ सेट बी जनाउँछ। त्यसै गरी यो डिसजोइन्ट सेटमा पनि त्यस्तै कलरहरू दुईवटा सेटहरूको लागि देखाइएको छ। अनि यो पुरा सर्कल, यो पहिलो सर्कलले चाहिँ total number of elements in set A, एमा भएका सबै एलिमेन्टहरूको सङ्ख्यालाई हामीले यत्रो रिजनले जनाउँछौँ है, यो पुरा होल ग्रिन रिजन पहिलो सर्कलले। अनि त्यसै गरी चाहिँ सेट बीमा पनि जम्मै एलिमेन्टहरूको सङ्ख्यालाई हामीले यो येल्लो, पुरा येल्लो यो दोस्रो सर्कलले जनाउँछौँ है। अनि त्यसपछि यो तपाईँको यो इन्टरसेक्सन, यो डार्क ग्रिन जो इन्टरसेक्टिङ रिजन छ, योभन्दा अगाडिको यो तपाईँले देख्न सक्नुहुन्छ ए को रिजन, यो ग्रिन, यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि एमा मात्रै पर्ने है, एमा मात्रै पर्ने एलिमेन्टहरूको सङ्ख्याले जनाउँछ। यो रिजन, यो ग्रिन छ नि, यो ग्रिन रिजनले एमा पर्ने एलिमेन्टहरूको सङ्ख्याले जनाउँछ। त्यसै गरी यो येल्लो मात्रै छ, यो येल्लो मात्रै छ भनेपछि त्यसले के जनाउँछ, बीमा मात्रै पर्ने एलिमेन्टहरूको सङ्ख्याले जनाउँछ यो रिजनले, येल्लो रिजनले। अनि यो इन्टरसेक्टिङ रिजन छ, यो तिनीहरूको बिचको कमन रिजन छ जो चाहिँ डार्क ग्रिन छ, त्यो रिजनले के जनाउँछ भन्दाखेरि यो ए र बी दुवैका कमन एलिमेन्टहरूको सङ्ख्याले जनाउँछ है। अनि यो दुईवटा एलिमेन्टहरूभन्दा बाहिरको यो रिजनले के जनाउँछ भन्दाखेरि ए र बीमा नपर्ने तर युनिभर्सल सेट, यो ठुलो रिजन छ नि, यो रेक्ट्याङ्गुलर रिजन हो, यो रिजनमा पर्ने तर यो ए र बीमा नपर्ने त्यस्ता कुनै एलिमेन्टहरू छन् भने तिनीहरूको नम्बरलाई हामीहरूले यो रिजनले जनाइन्छ है। त्यस्तै यो सेकेन्डमा रिजनमा पनि हेर्न सक्नुहुन्छ। अब हामीले चाहिँ ए को एलिमेन्टको सङ्ख्यालाई हामीले एन अफ एले जनाइन्छ, एनए। अनि त्यसपछि एमा मात्रै छ भनेपछि मैले पहिला पनि पहिलो लेक्चरमा भनेको थिएँ, त्यहाँ चाहिँ एन not, an not भनेको के हो भन्दाखेरि एमा मात्रै, एमा मात्रै भन्ने है। एन not ए भनेको एमा मात्रै पर्ने एलिमेन्टहरूको सङ्ख्याले जनाउँछ। त्यसपछि यो सेकेन्ड सर्कलको यो होल सर्कलले के जनाउँछ भन्दाखेरि समूह बीमा पर्ने एलिमेन्टहरूको सङ्ख्याले जनाउँछ। तर यो येल्लो रिजन, यो इन्टरसेक्टिङ रिजनलाई छोडेर है, यो कमन रिजनलाई छोडेर यो बाँकी रहेको यो येल्लो मात्रै छ नि, यो रिजनले के जनाउँछ भन्दाखेरि बीमा मात्रै पर्ने एलिमेन्टहरूको सङ्ख्या, यसलाई हामीले केले डिनोट गर्छौँ, एन not be. अनि त्यस्तै गरी यो सेकेन्ड डिसजोइन्ट सेटमा पनि त्यस्तै हो, यहाँ कमन रिजन छैन है। यसमा चाहिँ के हुने भयो, ए र बी दुईवटा अलग्गैका सेटहरू भए, होल सर्कलले चाहिँ एका एलिमेन्टहरूको सङ्ख्या जनाउने भयो, अनि बीमा चाहिँ यो होल सेकेन्ड सर्कलले, यो येल्लो रिजनले बीमा पर्ने एलिमेन्टहरूको सङ्ख्याले जनाउँछ। अब यसमा चाहिँ फर्मुलाहरू छ। अब यो हामीहरूले यो डायग्राम हेरेर पनि हामीहरूले सिधै फर्मुलाहरू लेख्न सक्छौँ है। ओभरल्यापिङ केसमा लेख्छौँ है, पहिला ओभरल्यापिङ If overlapping sets, A र बी ओभरल्यापिङ सेट हुन् भने, यिनीहरू ओभरल्यापिङ सेट हुन् भने total number of elements of both set A and B. यो भनेको के हो भन्दाखेरि यो सेट ए र यो सेट बी का दुवै समूहका जम्मा एलिमेन्टहरूको सङ्ख्या। त्यो भनेपछि हामीले ए युनियन बी को होल एलिमेन्टहरूको सङ्ख्याले जनायो है। अब यहाँबाट हेर्ने हो भनेपछि ए युनियन बी भनेको के हो भन्दा यहाँबाट ए युनियन बी भनेको चाहिँ यो रिजन, यो ग्रिन रिजन पनि हो, यो रिजन पनि हो, यो बी को रिजन पनि हो। भनेपछि यहाँबाट हेर्ने हो भन्दाखेरि एन ए युनियन बीलाई हामीले एन ए युनियन बी यसलाई हामीहरूले कसरी लेख्न सक्छौँ? एन not ए माथिबाट हेरेको है, ग्रिन रिजन मात्रै, त्यसपछिको हामीले dark green region A intersection B, त्यसपछि एन not be लेख्न पनि सक्छौँ। अथवा हामीहरूले एउटा फर्मुला यो भयो है, अर्को फर्मुला चाहिँ एन अफ ए युनियन बी को अर्को फर्मुला है, N of A union B is equal to, यहाँबाट हेर्ने हो भनेपछि मैले पहिले के गरेँ भन्दाखेरि यो होल सर्कल, यो होल यो ए को एलाई जोडेँ, होल एलाई कन्सिडर पहिलो सर्कललाई लिएँ भनेपछि एन ए युनियन भनेको यो दुईवटा सर्कलहरूको पुरा रिजन हो होइन। यो पहिलो सर्कल आइसक्यो भनेपछि यो पहिलो सर्कल आइसकेको छ है, भनेपछि बाँकी रहेको के हो येल्लो पार्ट मात्रै छ होइन, येल्लो पार्टमा त्यसलाई जोडिदिएँ भनेपछि N not B, N A union B भनेको के हुँदो रहेछ एन not be अनि प्लस एन अफ ए हुँदो रहेछ। अथवा मैले के गरेँ भन्दाखेरि, अथवा मैले यस्तो पनि गर्न सक्छु है, मैले दोस्रो येल्लो होल बी को सर्कललाई लिएँ भनेपछि बाँकी अब मसँग के रहन्छ एन not ए, यो भनेको पनि के सेमै हो है। यहाँ फर्मुला यो याद गर्नुपर्छ पर्छ भन्ने छैन, यो तपाईँहरूले डायग्राम बनाएर त्यहाँबाट हेर्न सक्नुहुन्छ है। तपाईँहरू त्यो यो याद गर्न जरुरी छैन, योभन्दा बरु ए को चाहिँ याद गर्नु आवश्यक छ है, यो याद गर्न जरुरी छैन। अनि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ मैले के गरेँ भन्दाखेरि यो एन not ए छ नि, यो एन not एलाई म के लेख्न सक्छु भन्दाखेरि मैले एन ए यो टोटलबाट मैले यो इन्टरसेक्सनलाई हटाइदिएँ भनेपछि यो आउँछ कि आउँदैन? आउँछ है। अनि त्यसै गरी यो येल्लो रिजनलाई मैले के लेख्न सक्छु एन not बीलाई यो पुरा बीको यो पुरा सेकेन्ड सर्कलबाट मैले यो कमन रिजनलाई हटाइदिएँ भनेपछि यो रिजन आउँछ होइन है। सो मैले यहाँ के लेख्न सक्छु भन्दाखेरि यो एनए जस्ताको त्यस्तै लेखेँ, मैले यो एन not बीको ठाउँमा के लेखेँ भन्दाखेरि एन अफ बीबाट मैले इन्टरसेक्सन घटाइदिएँ भनेपछि मलाई एन not be हुन्छ, मलाई एन not be प्राप्त हुन्छ है। त्यसै गरी यो यहाँबाट पनि लेख्ने हो भनेपछि यही आउँछ है, रिजल्ट यही आउँछ। त्यसै कारणले गर्दाखेरि हामीसँग अर्को याद गर्नुपर्ने फर्मुला भनेको के हो त, त्यसैले हामीले याद गर्नुपर्ने फर्मुला भनेको number of elements in A union बीमा चाहिँ त्यो number n of A union B is equal to n of A plus n of B minus n A intersection B हुँदो रहेछ है। यो चाहिँ बरु इम्पोर्टेन्ट छ। सबै फर्मुलाहरू तर डायग्रामबाटै पनि गर्न सकिन्छ है।
अनि त्यसपछि यो फर्मुला पनि छ है, इम्पोर्टेन्ट क्लासको लागि। हामीहरूले भने number of elements, total number of elements in the set A only, एउटा ए सेटमा मात्रै भन्यो भनेपछि हामीहरूले एन not ए हुने भयो है। यो एन not एलाई हामीले के लेख्न सक्छौँ? एन एबाट मैले एन अफ इन्टरसेक्सनलाई घटाइदियो भनेपछि एन not ए आउँछ है। त्यसै गरी डायग्रामबाट हेर्ने, डायग्रामबाट भनेपछि एमा मात्रै पर्ने एलिमेन्टहरूको रिजन भनेको यो रिजन भयो, यो ग्रिन मात्रै है, लाइट ग्रिन छ नि यो रिजन भयो, यो डार्क ग्रिनलाई छोडेर। अनि त्यसपछि त्यो भनेको के हो? एन not ए हो। एन not ए भनेको यो होल सर्कलबाट यो इन्टरसेक्सन यो छ नि, यो डार्क ग्रिनलाई घटाइदियो भनेपछि यो रिजन आउँछ है। त्यसै गरी number of elements in the set B only, set बीमा मात्रै भनेपछि एन not be भयो। अथवा यो डायग्रामबाट हेर्ने भनेपछि यसको फर्मुला के हुन्छ? हामीले बीको र इन्टरसेक्सनको दिएको छ नम्बर भनेपछि हामीले त्यो एन अफ बीबाट एन अफ इन्टरसेक्सन बी घटाइदियो भनेपछि आउँछ कि आउँदैन? आउँछ। सेकेन्ड सर्कलको हेर्नुहोस् त, यो सेकेन्ड सर्कल छ, यो सेकेन्ड सर्कलमा चाहिँ सर्कल छ, सर्कल भनेको total number of elements in set B है। सेट बीमा भएका यो एलिमेन्टबाट यो डार्क ग्रिन छ नि, यो ग्रिनलाई घटाइदियो भनेपछि यो सेकेन्ड सर्कलबाट हामीलाई यो बीमा मात्रै पर्ने एलिमेन्टहरूको सङ्ख्या आउँछ होइन, यो रिजनको यो रिजन आउँछ भनेपछि एन not be आउँछ। भनेपछि एन अफ बीबाट इन्टरसेक्सनलाई घटाइदियो भनेपछि हामीलाई बीमा मात्रै भएको एलिमेन्टको सङ्ख्या प्राप्त हुन्छ। त्यसै गरी number of not in A or B, A or B, A अथवा बीमा नपर्ने एलिमेन्टहरू भनेपछि त्यो बाहिर पर्ने एलिमेन्टहरू भनेपछि कम्प्लिमेन्ट भयो। कम्प्लिमेन्ट भनेको त्यो हो ए र बीमा नपर्ने एलिमेन्टहरूको सङ्ख्याले जनाउँछ। अनि यसलाई कसरी लेख्न सक्छौँ भन्दाखेरि यो टोटल भनेपछि टोटल रिजन भनेको टोटल रेक्ट्याङ्गुलर रिजन छ, त्यो भनेको युनिभर्सल सेटको रिजन होइन, एन अफ you. त्यहाँबाट मैले चाहिँ यो दुईवटा सर्कलको रिजन भनेको के हो, दुईवटा सर्कलको कम्प्लिट रिजनलाई भनेको ए युनियन बीलाई घटाइदियो भनेपछि एन अफ ए युनियन बीको कम्प्लिमेन्ट प्राप्त हुन्छ। त्यसै गरी हामीहरूले अब यो सेकेन्डमा हेर्ने हो भनेपछि सेकेन्ड सेटमा हेर्ने हो भनेपछि if two sets are non overlapping अथवा डिसजोइन्ट छन् भनेपछि हामीले सेकेन्ड केसमा हेरौँ है। सेकेन्ड केसमा हेर्ने हो भनेपछि डिसजोइन्ट, यदि डिसजोइन्ट भइदियो भनेपछि total number of elements of A and B, A र B का एलिमेन्टहरू कति हुने भयो भन्दाखेरि दुइटैलाई जोडिदिने, दुइटै कम्प्लिट कम्प्लिट सर्कल मात्रै छ हैन, त्यसलाई जोडिदिने। किन भन्दाखेरि इन्टरसेक्सन छ त? छैन नि, छैन भनेपछि दुवैलाई जोडिदिने। सेकेन्डमा number of elements in A only, एमा मात्रै भनेपछि यो भनेको के हो? एन not ए होइन, यहाँ एन not ए पनि के हुन्छ? एनए नै हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। माथिको हेर्ने हो भनेपछि यहाँ ए त अरूसँग ओभरल्यापिङ भइरहेको छैन है, एका एलिमेन्टहरू एकै एसँगै छन् भनेपछि तिनीहरू एनएसँग आउने भए। अनि number of elements in B only यस्तो छ भनेपछि एन not be होइन यो भनेको हो। एन not be भनेको के छ भन्दाखेरि एन अफ बी नै हुने भयो होइन। अनि यो छ नि मैले total number of elements of A and B भनेको यो भनेको एन ए युनियन बी भन्न खोजेको हो है। यहाँ डिसजोइन्ट छ भनेपछि के हुन्छ? इन्टरसेक्सन जेरो हुन्छ। अथवा यो डिसजोइन्टको केसहरू यहाँ यो हामीहरूले ओभरल्यापिङको केस गराएको छौँ नि, जहाँ जहाँ इन्टरसेक्सन आउँछ त्यहाँ जेरो राख्दै गयो भनेपछि हामीहरूले यी फर्मुलाहरू पनि प्राप्त हुन्छ है। तर हामीहरूलाई के छ भन्दाखेरि त्यो फर्मुलाबाट निकाल्नुभन्दा यसरी एउटा डायग्राम छ भने त्यो डायग्रामले सबै कुराहरू बताइदिन्छ है, त्यो यहीँबाट गर्न पनि सकिन्छ। अनि त्यसपछि छ फोर नम्बरमा number of elements not in A or B, A र बीमा नभएका भनेपछि हामीहरूलाई यसले के जनायो भन्दाखेरि कम्प्लिमेन्ट जनायो। र कम्प्लिमेन्ट कोसँग भन्छ कि रेक्ट्याङ्गुलरबाट यो दुईवटा सर्कललाई घटाइदिने भनेपछि ए युनियन बी छ नि त्यसलाई घटाइदिने, अथवा हेर त युनियनबाट यो युनियन भनेको एनए प्लस एनबी छ नि। र हामीलाई के हुन्छ भन्दाखेरि अब यो डायग्रामबाटै हेर्ने हो भनेपछि दुईवटा सर्कललाई घटाइदिने, सिधै यति नगरिकन सिधै लेख्दा पनि हुन्छ है। पहिलो सर्कललाई घटाइदिने टोटलबाट, अनि सेकेन्डमा सेकेन्ड सर्कललाई घटाइदिने, सर्कलको त्यो रिजनलाई घटाइदियो, हाम्रो यो आउँछ है। फर्मुलाहरू दुईवटा सेटको चाहिँ यति नै हो है, धेरै गाह्रो छैन, सजिलो छ। तर अब केही टर्महरू छ, स्पेसियल टर्महरू छन् है, ती टर्महरूको बारेमा म अलिकति भनिदिन्छु। Important points to be remembered. हामीले चाहिँ कुनै कुनै क्वेसनमा के हुन्छ भन्दाखेरि एक्ज्याक्टली वान भनेर सोधिरहेको हुन्छ कि एक्ज्याक्ट नम्बर अफ एलिमेन्ट्स हैन, जो चाहिँ एउटै सेटमा मात्र पर्छ। एक्ज्याक्टली वान वर्ड युज भएको छ भनेपछि त्यस्तो केसमा के भन्न खोजेको के हो भनेपछि एउटामा मात्रै पर्ने भन्न खोजेको है। एउटामा मात्रै पर्ने भनेपछि के हो हेर त, यो हामी एउटामा मात्रै पर्ने भनेपछि एन not ए र एन not be हो है। एक्ज्याक्टली वान भनेपछि यसको मतलब के हो भन्दाखेरि यसले हामीलाई N not A plus N not be को झल्को दिन्छ। एक्ज्याक्टली वान भनेको छ भनेपछि हेर त, एक्ज्याक्टली भनेको चाहिँ के हो भन्दाखेरि N not A plus N not B हो। मैले यो होल सर्कलको दुईवटा सर्कलको रिजन भनेको ए युनियन बी होइन, त्यहाँबाट मैले इन्टरसेक्सन त्यो डार्क ग्रिन छ नि त्यो रिजनलाई घटाइदियो भनेपछि त्यो बाँकी रिजन आउँछ कि आउँदैन? आउँछ। यसो पनि लेख्न सकिन्छ है। मेमोराइज गर्नुपर्छ भन्ने छैन है, मेमोराइज नगर्दा पनि हुन्छ। मैले त्यसै लेखाइदिएको मात्र डायग्रामबाट। तपाईँलाई दुइटै दिएको छ भनेपछि यसरी निकाल्न सकिन्छ भनेर, र N not A plus N not B हो भनेर चाहिँ थाहा भयो। त्यसै गरी हामीहरूलाई के हो, एटलिस्ट वान भनेको छ। अब हामीहरूलाई क्वेसनमा के सोधिन्छ भन्दाखेरि कुनै एउटा कम्तीमा एउटा सेटमा पर्ने कि कम्तीमा एउटा सेटमा, यो दुइटै सेटमा पऱ्यो भनेपछि त्यो पनि ठिकै छ, तर कम्तीमा एउटा सेटमा चाहिँ पर्नु पर्यो भन्यो। At least one number of elements होइन, जो चाहिँ कम्तीमा एउटा सेटमा चाहिँ पर्छ भनेपछि त्यो भनेको एन not ए भइहाल्यो, एउटामा मात्रै पर्ने भनेको तिनीहरू एटलिस्टको वान भइहाले। अब वानभन्दा बढी पनि पर्ने छन् भनेपछि तिनीहरूलाई पनि लिनु पर्यो, त्यो भनेपछि इन्टरसेक्सन पनि आयो है। अब यहाँ कम्प्लिमेन्टले लिनु हुँदैन, फेरि उनीहरू त कतै पर्दैन नि होइन। यहाँ के भनेको छ, एटलिस्ट वान भनेको छ है। यो होलले के जनायो, यो होलले भनेपछि एन not ए भने यो कम्प्लिट सर्कलको रिजन जनायो होइन। यो भनेपछि एन ए युनियन बी त हो नि होइन र। हो, एटलिस्ट वान भनेको के हो भन्दाखेरि ए युनियन बी हो, त्यसको नो कार्डिनालिटी हो भनेर थाहा पाउनु पर्यो। र नम्बर थ्रीमा चाहिँ अब मानौ हामीहरूले एट मोस्ट वान सोध्यो। अब यसमा के भन्नु खोजेको के हो भन्दाखेरि हामीहरूले त्यस्तो इलिमेन्टहरूको सङ्ख्या बताउनु, सबै इलिमेन्टहरूको सङ्ख्या बताउनु पर्यो जसमा चाहिँ तिनीहरू बढीमा चाहिँ एउटा सेटमा पर्छन् र तिनीहरू कुनै पनि सेटमा पनि नपर्न सक्छन् होइन। हो, त्यस्तो इलिमेन्टहरू भनेको के हो भन्दाखेरि बढीमा एउटामा पर्ने भनेपछि बढीमा एउटामा पर्ने भनेको छ है, एउटामा पर्ने एन नटवाला भइसके अनि कसैमा पनि नपर्नेवाला पनि इन्क्लुड भए है, त्यो भनेपछि कम्प्लिमेन्ट पनि भयो है। भनेपछि कि त तिनीहरू बढीमा चाहिँ एउटामा पर्नु पर्यो कि त कुनैमा पनि पर्नु भयो भनेपछि N not A plus N not B plus N of A union बीको complement भयो है। अब मैले फेरि चौथो नम्बरमा मैले लेखेँ एट मोस्ट टू लेखेँ। यो भनेपछि यसले के जनायो, एट मोस्ट टू भनेपछि बढीमा चाहिँ दुईटामा पर्नु पर्यो है, बढीमा चाहिँ दुईटामा पर्नु पर्यो, तिनमा पर्न पाएन। तिन भनेपछि यहाँ तिनवटा त सेटै छैन होइन। भनेपछि बढीमा दुईटामा पर्न पाइयो, एउटामा पनि पर्न पाइयो, त्योभन्दा कममा नपर्न पनि पाइयो। भनेपछि यो के भयो भन्दाखेरि यो त NA union B plus A union बीको complement भयो। यो भनेपछि त यो के भयो, होल सेटलाई एनयुले जनायो होइन, हो कि होइन? हो। अब हामीहरूले एक्ज्याक्टली टू भनेर पनि सोध्न सक्छौँ है। एक्ज्याक्टली टू यस्तो वर्डहरू युज गरेको छ भनेपछि आफै बनाउँदै जाने। एक्ज्याक्टली टू भनेपछि नम्बर अफ एलिमेन्ट्स जो चाहिँ दुवै सेटमा पर्छन्, ठ्याक्कै दुईमा पर्नु पर्यो, एउटामा मात्रै अथवा नपर्ने त्यस्तो हुनु भएन भनेपछि दुईटामा पर्नु पर्यो भनेपछि त त्यो त इन्टरसेक्सनमा मात्रै हो होइन। यो माथिको 1, 2 र 3 यो तिनवटा पोइन्टहरू चाहिँ इम्पोर्टेन्ट छन् है।
हामीहरूलाई यसरी थ्योरीमा दिएको छ भनेपछि, यस्ता वर्डहरू युज गरेको छ भनेपछि आफूले पनि दिमाग लगाउने, कमन सेन्स लगाउने, कमन सेन्सले पनि क्वेसनहरूलाई ट्याकल गर्ने एटेम्प्ट गर्ने। र अब एउटा क्वेसन गरौँ है। सिडिसीको बुकमा भएको क्वेसन हो। यो क्वेसनमा के भनेको छ भन्दाखेरि, in a survey of 300 people of a community, it was found that 175 like cricket and 150 like football, but 25 like neither of them. Based on this, हामीहरूले क्वेसन दिएको छ र यहाँ चाहिँ दुईवटा ग्रुपहरू छ सेट। हामीले चाहिँ पहिले यहाँ क्वेसनबाट हेर्ने भने दुईवटा सेट हो, एउटा क्रिकेट र एउटा फुटबल भन्ने छ है। यो दुईवटा सेट भयो। पहिला हामीले क्वेसन सोल्भ गर्नुभन्दा पहिला त्यो कुन कुनवटा सेट हो त्यो थाहा पाउनु पर्यो होइन। अब यसको सोल्युसन गरौँ है। अब यसको सोल्युसनमा दुईवटा सेटहरू हामीले चाहिँ आइडेन्टिफाई गरिसकेपछि होइन, अनि हामी प्रोसिड गर्छौँ। Let C and F denote the set of people who liked cricket and football respectively. F ले फुटबलको र C ले क्रिकेटको समूहलाई जनायो हैन। दुईटा सेटहरू भइसके। अनि हामीले चाहिँ अब क्वेसनबाट गिभन हामीलाई के भनेको छ भन्दाखेरि सर्भेमा जम्मा एनयु भनेपछि कतिजना छन्? 300 छन् है। अनि क्रिकेट मन पराउने भनेपछि एन अफ सी कति छन्? 175 छन् क्वेसन अनुसार। अनि त्यसपछि फुटबल मन पराउने 150 छ। अनि कुनै पनि मन नपराउने भनेको छ, लाइक नाइदर अफ देम भनेको छ नि है। कुनै पनि मन नपराउने भनेपछि त्यो कहाँ पर्यो भन्दाखेरि त्यो कम्प्लिमेन्टमा गयो होइन। भनेपछि कतिजना रहेछन् भन्दा 25 है। अब हामीलाई के भनेको छ भन्दाखेरि represent the above information Venn diagram बनाउनु पर्यो है। क्वेसनहरू भेन डायग्रामबाटै सोल्भ गर्दाखेरि हामीहरूलाई सजिलो हुन्छ। लेट त्यसको सेक्सन त दिएको छैन, इन्टरसेक्सन मान्नु पर्यो होइन। इन्टरसेक्सन भनेपछि एक्स है, एक्स। अब हामीले काम गर्न सक्छौँ। अब एमा भनेपछि भेन डायग्राम बनाउनु पर्यो। अब भेन डायग्राम कसरी बनाउने भन्ने कुरा त यसको नियमहरू त हामीले पहिल्यै आउँछ होइन, क्लासमा पढेको हो। यो पहिला रेक्ट्याङ्गल बनाउने, रेक्ट्याङ्गलले चाहिँ होल इन युनिभर्सल सेटलाई जनाउँछ, त्यसभित्रका सेटहरूलाई देखाउनु छ भनेपछि हामीहरूले सर्कल बनाउने हो होइन। त्यो सर्कलहरू ओभरल्यापिङ छन् कि नन ओभरल्यापिङ छन् त्यो क्वेसन अनुसार हुने भयो है। अब यो सेट भने यो सीले जनाइयो, यो चाहिँ एफले। अनि हामीहरूले सबैभन्दा पहिला भेन डायग्राम देखाउनु छ भनेपछि पहिला इन्टरसेक्सनलाई देखाइहाल्ने। इन्टरसेक्सन भनेपछि यहाँ एक्स छ है। अनि त्यसपछि हामीलाई चाहिँ नम्बर अफ people in C, यो सी यो होल पहिलो सर्कलमा कति छन्? 175। अब यो रिजनलाई देख्नु पऱ्यो भनेपछि यो रिजनमा भनेपछि यो टोटल सर्कल कति हो? 175 हो। यति मात्रै देख्नु छ भनेपछि यो छ नि, यो यसैलाई घटाइदिनु भयो। अनि यो हेरेर सेकेन्ड सर्कल एफ भनेको छ। एफमा 150 जना छन्, 150 जना छन् भने यो एक्स त आइसकेको छ भनेपछि अब यहाँ बाँकी कति रह्यो? 150बाट यो एक्स घटाइदिने। अनि यो बाहिरको रिजनमा कति छन् भनेपछि 25। तर एन अफ you कति छ? हामीले दिएको एन अफ you कति हो? 300, 300 जना हुन्छ जम्मा है। भेन डायग्राम भइसक्यो। अनि त्यसपछि हामीहरूलाई सेकेन्डमा बी नम्बरमा अब बोथ the गेमहरू मन पराउनेको सङ्ख्या निकाल भनेको छ, नम्बर हामीले चाहिँ निकाल्नुपर्छ। अब यो भनेको के हो भन्दाखेरि यो इन्टरसेक्सन, यो एक्स निकाल भनेको हो है। अब भनेको फ्रम एबोभ भेन डायग्राम, माथिको भेन डायग्रामबाट डायग्राम हामीले रिफ्रेस त भेन डायग्रामको लिनु परेन, त्यसै कारणले गर्दाखेरि अब हामीलाई के दिएको छ भन्दाखेरि 300 एन अफ you छ नि, यो एन अफ you कति छ भन्दाखेरि सबै रिजनलाई हामीले चाहिँ के गर्ने, नजोड्ने। यो एन not ए को रिजन यो भयो है, यो एन not ए को रिजन यो रिजन, बाहिरको रिजन, त्यसपछि प्लस यो इन्टरसेक्सनको रिजन यो भयो है, यो रिजन। अनि त्यसपछि अर्को यो एन not एफको है, एन not सीको रिजन यो भयो है, एन not ए भनेछु, एन not सीको रिजन। अनि फेरि यो एन not F 150, 150, 150 minus x हो भयो। अनि प्लस अर्को कुनै रिजन छ, यो बाहिरको रिजन कति छ? 25 छ। टोटल रिजनको सम कति हो भन्दाखेरि यो 300 हो, हामीलाई दिएको छ नि 300, यो 300 हो है। यो 175 माइनस एक्स भयो प्लस एक्स भयो, यो 150 माइनस एक्स भयो प्लस 25। अब यहाँ यो एक्स हो, यो एक्स काटियो, 175, 175, 195, 200, 350 भयो हैन, माइनस एक्स भयो। अब एक्सको भ्यालु निकाल्नु छ भनेपछि एक्सलाई साइन चेन्ज गर, एक्सलाई यहाँ लिएर आऊ, यो 352लाई उतै बस्न देऊ, अनि यो 300लाई उता गयो भनेपछि यहाँ प्लस छ भनेपछि उता गएर के हुन्छ, माइनस हुन्छ हैन। एक्सको भ्यालु कति आयो, एक्सको भ्यालु 50 आयो। अनि 50 जना पिपुलहरू त्यस्तो छन् जो चाहिँ क्रिकेट पनि खेल्न मन पराउँछन्, फुटबल पनि खेल्न मन पराउँछन्। त्यसैले so the number of people who liked both the game is कति छ, 50 जना छन् है। अनि त्यसपछि हामीहरूलाई थर्डमा के भनेको छ, find the number of people who like exactly one game, exactly one game भनेको छ है। भर्खरै हामीले पढिसकेको छौँ एक्ज्याक्टली वानको टर्मिनोलोजी आयो भनेपछि के गर्ने भनेपछि एक्ज्याक्टली वान, एउटामा मात्रै पर्नु पर्यो है, दुइटामा पर्नु भएन अथवा नपर्ने पनि त्यस्तो छन् भनेपछि तिनीहरूले हामीले कन्सिडर गर्नु भएन भन्न खोजेको हो है। एउटा मात्रै गेम मन पराउने त्यस्तो पिपुलहरू है। त्यो भनेपछि के भयो भन्दाखेरि एउटा मात्रै भनेपछि त एन not C plus N not F है। इन्टरसेक्सन आउँछ? आउँदैन। किन भन्दाखेरि इन्टरसेक्सन किन आउँदैन? ऊ भने इन्टरसेक्सन भनेको त दुवै होइन। हामीलाई के भनेको एक्ज्याक्टली ओन्ली वान भनेको छ। अनि त्यो बाहिरको रिजन यो कम्प्लिमेन्ट आउँछ? आउँदैन। किन भन्दाखेरि त्यहाँ त कोही पनि होइन, कुनै पनि गेम मन नपराउनेको रिजन हो नि त्यो त। तर यहाँ हामीलाई के भनेको छ? मन पराउने तर एउटा मात्रै मन पराउने नम्बर भनेको। त्यसै कारण N not C plus N not F भनेपछि एन not C कति छ? 175 माइनस एक्स छ है। अनि प्लस अर्को कति छ? 150 माइनस एक्स होइन, 150 माइनस एक्स छ। भनेपछि एक्सको भ्यालु त हामीले निकालिसकेका छौँ नि, 50 आएको भनेपछि यहाँ 50 भनेपछि 125 प्लस 100 भनेपछि यो 225 है। अब हामीले क्रिकेट मात्र मन पराउनेको भनेको खण्डमा के हुन्थ्यो? 175 माइनस एक्स, एक्सको भ्यालु राखेर यो रिजनको भ्यालु निकाल्ने। हामीलाई फुटबल मात्र मन पराउनेको भनेको खण्डमा के हुन्थ्यो? 150 माइनस एक्स, यहाँ एक्सको भ्यालु राख्ने अनि यो रिजनको हुन्थ्यो है। यसरी चाहिँ हामीले चाहिँ दिएको प्रब्लमलाई चाहिँ ट्याकल गर्न सक्छौँ।